नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गरेको एक दशक बढी भएको छ, तर धर्मनिरपेक्ष मुलुक घोषणा गरिएको त्यो प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै त्यसयता विभिन्न खालका आन्दोलन र अभियानहरू सञ्चालन भइरहेका छन् कि नेपाललाई फेरि हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भनेर। तर नेपालको संविधानमा समेत धर्मनिरपेक्ष मुलुक लिपिबद्ध भइसकेको यो अवस्था र देश सङ्घीयतामा गएर धर्मनिरपेक्ष मुलुकका रूपमा जे जसरी अभ्यासहरू, जे जस्ता कामहरू भइरहेका छन्, यसप्रति जुन खालका असन्तुष्टिहरू जनाइँदैछन् र के फेरि नेपाललाई हिन्दू राष्ट्र नै घोषणा गर्न त्यो सम्भव छ? हामी आजको कार्यक्रममा विशेषतः यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई, आरामै छु।
आराम हुनुहुन्छ? यहाँहरू नेपाललाई फेरि हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भनिरहनु भएको छ।
हजुर,
एक दशक बढी भयो धर्मनिरपेक्ष मुलुक भनिएको नेपाललाई, होइन? अब फेरि हिन्दू राष्ट्र घोषणा गर्दाखेरि कतै त्यो धार्मिक द्वन्द्व निम्तिने त होइन?
अब गल्ती गरेको चाहे 10 वर्ष होस् चाहे 20 वर्ष होस्, गल्ती गल्ती नै रहन्छ। त्यस्तै कानुनी सजाय प्राप्त भएको व्यक्तित्व ऊ यदि भागेर हिँड्दछ भने पनि कानुनले दण्ड दिनमा त कमी कमजोरी गरेन, ऊ भागेर हिँड्दछ। तर आखिरमा ऊ जुन दिन पाउँद उसलाई प्रहरीले समात्दछ, प्रशासनले समात्दछ, फेरि कारबाहीको दायरामा त त्यो अवश्य पुग्छ। त्यस्तै प्रकारले जुन धर्मनिरपेक्ष लिपिबद्ध गरियो, यो लिपिबद्ध जुन गरिएको छ, यो जुन जुन नेतृत्वहरूले गर्नुभयो उहाँहरू पनि ठोस रूपले हामीले यो कारणले गऱ्यौँ भनेर भन्न सकिरहेको अवस्था छैन। यदि त्यस्तो हो भनेदेखि धर्मनिरपेक्षको तात्पर्य अहिले जुन कानुनमा संविधानमा लेखिएको छ, सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण कसरी हुन सक्छ? विश्वमा काहीँ नभएको परिभाषा दिन त मिल्दैन थियो। त्यो हुनाले लिपिबद्ध गर्न त यहाँ कानुन हो, यो कुनै वेद होइन कि त्यसमा परिमार्जन गर्नै नमिल्ने भनेर कानुन हो। जनताहरूले यो बार बार यसलाई परिमार्जन गर्दै पनि आएका छन्, अहिले पनि आवाज उठिरहेछ, भोलि पनि उठ्छ, यसमा कुनै आश्चर्य लाग्दैन।
धर्मनिरपेक्ष भनिँदा गल्ती चाहिँ कसरी भयो?
धर्मनिरपेक्ष लोकतन्त्रको विरुद्धमा हो नेपालको सन्दर्भमा। किनभनेदेखि लोकतन्त्रको तात्पर्य अहिले दुई प्रकारको परिभाषाहरू दिने गर्दछन्। लोकतन्त्रको तात्पर्य के देखिन्छ भनेदेखि बहुमतको कदर गरिनुपर्दछ, चाहे जुनसुकै व्यक्तित्व भए पनि यो वर्ग यो जात विशेष नभएर बहुमतको कदर गरिनुपर्दछ, अधिक जनमतको कदर गरिनुपर्दछ भनेपछि त्यस्तालाई लोकतन्त्र भनेर नाम राखियो। हुने बेलामा प्रजातन्त्र लोकतन्त्र भने उही शब्दका जाल मात्रै हुन्, हुन त शब्दार्थ त्यही नै हो। त्यो लोकतन्त्र विरुद्धमा धर्मनिरपेक्षता किन छ भने नेपालमा मौलिक धर्मलाई मान्नेवाला मौलिक धर्मप्रेमीहरू अधिक मात्रामा छन्। तीमध्येमा अहिले जनगणना गर्दा पनि हिन्दूहरूको बाहुल्य भइसकेपछि उहाँहरूले संविधानको चुनावको संविधानको बेलामा सुझाव सङ्कलन गर्ने बेलामा हिन्दू राष्ट्र हुनुपर्दछ भनेर सुझाव दिएको, त्यसलाई लत्याएर अनि सिधै धर्मनिरपेक्ष नै पारित गर्नु त्यो कसरी लोकतन्त्र हुन्छ? यो त तानाशाही तन्त्र हो। राजतन्त्र तानाशाह थियो भनेर व्याख्या गर्नेवाला व्यक्तिहरूले यतातिर हेर्न चाहँदैनन् कि यो अलोकतान्त्रिक पद्धतितिर गइरहेछ भनेर। त्यसकारणले गर्दा धर्मनिरपेक्ष नेपालको सन्दर्भमा चाहिँ पूर्ण रूपले अलोकतन्त्र नै हो।
धर्म भन्ने त व्यक्तिले मान्ने हो, होइन? तर तपाईँहरू राष्ट्र चाहिँ हिन्दू हुनुपर्छ भनिरहनु भएको छ।
हजुर,
राष्ट्रले धर्म मान्छ कि व्यक्तिले मान्छ धर्म?
राष्ट्र जनताविहीन हुँदै हुँदैन, जनताविहीन राज्य नै हुँदै हुँदैन। एक एक जनता एक एक जनताहरूले जब हिन्दुत्वको विषयमा वकालत गरिरहन्छन्, बहुसङ्ख्यक जनताहरू हिन्दुत्वको विषयमा वकालत गर्दछन् भने हिन्दू राष्ट्र हुँदामा कुनै आपत्तिको विषय एउटा छैन। यदि धर्ममा जुन धर्म परिवर्तनकारी जुन विदेशीको सिको गरेर नेपाललाई चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भन्दछन्, त्यो सिको गर्ने बेलामा कमसेकम उनीहरूले ध्यान दिनुपर्ने, जहाँ मुस्लिम बाहुल्य देश भएको छ, केही पर्सेन्ट मात्रै 50 भन्दा केही पर्सेन्ट माथि गएको जाने बित्तिकै उनीहरू मुस्लिम राष्ट्र घोषणा गरिरहेका छन्। धर्ममा चाहिँ राजनीति छिराउनु हुँदैन अथवा धर्म गर्नेवाला व्यक्तिलाई राष्ट्रसँग धर्मको किन सम्बन्ध भन्दा हामीभन्दा डेभलप भएका कन्ट्रीहरूले चाहिँ किन इसाई राष्ट्र र हिन्दू राष्ट्र भनेर के अरे मुस्लिम राष्ट्र भनेर व्याख्या गरिरहेछन् त? हो, त्यो कुरा बुझ्ने हो नि त। अब हामी चाहिने कुराको नक्कल भएन, नचाहिने कुराको नक्कल चाहिँ बढी मात्रामा, चाहिने कुराको नक्कल नगर्ने। र विश्वमा अर्बौँ जनसङ्ख्या भए अर्बौँको आस्थाको केन्द्रबिन्दु राष्ट्रदेव भगवान् श्री पशुपतिनाथ हुनुहुन्छ।
यो देशलाई हिन्दू राष्ट्र हुँदाखेरि न विकासमा कुनै प्रकारको बाधा अवरोध नै आउँछ, अपितु एउटा राम्रो पक्ष के हुन्छ भनेदेखि हिन्दू राष्ट्र भएको खण्डमा एउटा त विश्वको हिन्दूहरूको केन्द्रबिन्दु नै नेपाल हुन्छ, त्यसले गर्दा पनि फाइदाजनक भयो। अर्को कुरो हिन्दूहरूलाई पनि गर्व गर्ने विषय पनि हुन्छ। पर्यटकीय दृष्टिकोणले पनि यो देश एक एक कुना कुना यहाँका त तीर्थस्थल छन्। जस्तो भन्नु काठमाडौँ, भक्तपुर, ललितपुरको मात्रै किन कुरा गर्नु, मेचीदेखि महाकालीका हरेक गाउँ, हरेक गाविस, हरेक जिल्लाहरू एक एउटा ऋषि महर्षिहरूको तपस्थली र तपोभूमि नै हो। जसको तपोभूमि तपस्थली नै यत्रो देशभरि छ भनेदेखि त्यसलाई चाहिँ अहिन्दू राष्ट्र अथवा धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गर्न त्यति सान्दर्भिक नभएकै कारणले गर्दा आज देशमा व्यक्तिहरू अधर्मीहरू बढी भए र शासन पनि त्यस्तै हुँदै गएको।
तर हिन्दू धर्मावलम्बीहरू जसलाई धर्मनिरपेक्ष मुलुक भनेर घोषणा गरिँदाखेरि आफ्नो त्यो धर्म मान्नबाट केही असर पर्छ? मान्नेले मानिरहेछन् नि।
यस्तो हो, एकदम यो प्रश्न जायज पनि हो।
जस्तो
हजुरले भन्नुभयो जुन प्रकारले धर्म गर्न, ईश्वरप्रति आस्था गर्नको लागि हिन्दू राष्ट्र हुनु र नहुनुसँग के सम्बन्ध, एकदम सही कुरा हो। हिन्दू राष्ट्र हुँदैमा धर्म गर्नुपर्ने र हिन्दू राष्ट्र नहुँदैमा धर्मै लत्याइदिने त होइन। बरु हामीले यो देखिरहेको छौँ, धर्मनिरपेक्ष घोषणा भइसकेपछि अहिले हामी देखिरहेका छौँ मन्दिरहरूमा कति भिड लाग्छ। 62देखि यतापट्टि त श्रीमद् भागवत सप्ताह, ज्ञान महायज्ञ पुराणहरू त यति धेरै लागेका छन्, कुनै गाउँ अछुतो छैन। हिन्दुत्वको विषयमा त्यहाँ त्यस्तो प्रकारले चर्चा परिचर्चा भइरहेको छ भने सकारात्मक पक्ष हो। तर मुख्य कुरो के हो भनेदेखि आज यो देशलाई धर्मनिरपेक्ष घोषणा गराउनको लागि कसले भूमिका खेलेको छ भन्ने कुरा हो कि मुख्य चुरो कुरो त्यहाँ हो। हामी त त्यत्तिकै धर्मनिरपेक्ष हौँ, जुन नेताहरूले परिभाषा गरेका छन् धर्मनिरपेक्षको।
म फेरि अघिकै प्रश्नमा म केन्द्रित हुन चाहेँ, अलिकति सिधा जवाफको लागि आग्रह गर्छु।
हजुर,
हिन्दू धर्मावलम्बीलाई आफ्नो त्यो धर्म मान्नबाट त रोक्दैन नि त, हिन्दू राष्ट्र नहुँदैमा भनौँ न, होइन?
अनि मैले त्यही जवाब दिइरहेको छु। हिन्दू राष्ट्र हुनु र नहुनुमा धर्म गर्नसँग र नगर्नसँग सम्बन्ध खास भएन। तर मुख्य चुरो कुरो के भनेदेखि हिन्दू राष्ट्र हुनु हुँदैन, यो देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर कसको एजेन्डामा यो चलाइएको हो त? यो एजेन्डा तब हजुरलाई कति याद गर्नुभयो, संविधान बन्ने बेलामा केही धर्म परिवर्तनकारीका समुदायहरू जो आफूलाई धार्मिक समूह मान्दछन् उनीहरू गएर पूर्व राष्ट्रपति हाल हुनुहुन्न रामवरण यादवजीले यो देश धर्मनिरपेक्ष हुनुपर्दछ भनेर धर्म परिवर्तनकारीहरूले गएर किन विज्ञापन पत्र बुझाइरहेका छन्, किन अनुरोध गरिरहेछन्, किन गोष्ठी चलाए धर्म निरपेक्ष हुनुपर्छ भनेर? धार्मिक समूहका व्यक्ति हामी पनि हौँ, धार्मिक समूहका व्यक्ति उनीहरू पनि हुन् भनेदेखि धार्मिक समूहको व्यक्तिले धर्मको प्रचार प्रसारमा विशेष ध्यान दिनुपर्ने हो नि त।
तर धर्मनिरपेक्ष हुनुपर्छ भनेर उहाँहरूले भन्नुका पछाडि धर्मनिरपेक्ष मुलुक घोषणा भइसकिसकेपछि तपाईँहरू जसले फेरि भनिरहनु भएको छ कि हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर नभई पो हाल्ला कि भनेर उहाँहरूले जुन खालको ज्ञापन पत्र बुझाउनु, यसलाई अन्यथा किन मान्ने?
हजुर, अन्यथा यसै अर्थमा धर्मनिरपेक्ष घोषणा भइसकेपछि सन् के अरे विक्रम सम्वत 2046 कोमा यो देशभरिमा 40-50वटा चर्च थिए। आज आएर सन् विक्रम सम्वत 2074 जब लाग्यो 7-8 हजार 9 हजारवटा चर्च यहाँ निर्माण भए र त्यसमा पनि 62 भन्दा पछाडिको क्रम सङ्ख्या त झन् बढ्दो छ। काहीँ हस्पिटलमा, काहीँ हस्पिटलमा इमोसनल्ली ब्ल्याकमेलिङ गरेर कसैलाई सुविधा दिएर कसैलाई विदेश पठाउँछु भनेर यी आदि भूमिका र अव्यक्त रूपमा गराइएको छ नि। यसबाट हामी धर्मनिरपेक्ष हुनु र नहुनुको खास विरोध होइन। चुरो कुरो के भने उनीहरू यो देशलाई धर्मनिरपेक्ष घोषणा गराएर अन्तिममा गएर आफ्नै राष्ट्र घोषणा गराउनु उनीहरू लागिरहन्छन् भनेदेखि हामीले हिन्दू राष्ट्र हुनु हुँदैन भनेर भन्न मिल्छ?
भनेपछि तपाईँहरूको बुझाइ चाहिँ यदि हिन्दू राष्ट्र घोषणा गरियो भने तपाईँले भने जस्तो जुन चर्चको कुरा गर्नुभयो होइन, जे कुरा गर्नुभयो, घोषणा गरियो भनेदेखि चाहिँ त्यो सङ्ख्या वृद्धिमा चाहिँ कम आउँछ, कमी आउँछ र आउनुपर्छ भनेर हो।
हजुर, एउटा त देशको पहिचान हो हिन्दुत्व भनेको चाहिँ हिन्दू राष्ट्र हुनु एउटा देशको पहिचान हो। चाहे कोही इसाई मिनिस्टर बनेर जाओस् होइन, चाहे अरू मुस्लिम मिनिस्टर बनेर जाउन्, चाहे जे होस्, एउटा त देशको पहिचान हो। हिन्दू बाहुल्य भएको देशमा विश्वको अभ्यास छ, लोकतान्त्रिक अभ्यासमा चाहिँ जहाँ अधिक बाहुल्य जनसङ्ख्या भएका धार्मिक व्यक्तित्वहरू छन् त्यसलाई त्यही राष्ट्र नै घोषणा गरिएको छ। त्यस कारणले गर्दा पनि हिन्दू राष्ट्र हुनुपर्दछ भनेर भन्दाखेरि हामी अलोकतान्त्रिक पटक्कै हुँदैनौँ। अनि अर्को कुरो धर्मनिरपेक्षको कारणले धर्मनिरपेक्षको नै आडमा आज व्यापक रूपले जुन धर्म परिवर्तन गराइएको छ नि, यो धर्म परिवर्तन गराइएको केवल धर्म परिवर्तन होइन, यो देशलाई गुलाम बनाउने नै षड्यन्त्र हो। त्यस कारणले गर्दा पनि हामी हिन्दू राष्ट्र हुनुपर्दछ भनेर आवाज उठाइरहेछौँ, ताकि हिन्दू राष्ट्र भइसकेपछि एउटा हिन्दुत्वको पहिचान हो। दोस्रो कुरा, धर्म परिवर्तनकारीले जुन धर्मनिरपेक्षको आडमा विभिन्न गतिविधिहरू गरिरहेका छन् त्यसलाई कानुन बमोजिम रोक लगाउनु पर्दछ भन्ने चाहिँ हाम्रो विशेष धारणा हो।
तर धर्म परिवर्तनका लागि त अहिले पनि त रोक्नै त छ नि,
होइन, अहिले जस्तो
जबरजस्ती धर्म परिवर्तन त अहिलेको कानुनले पनि त गर्न दिँदैन नि।
जबरजस्ती त काहीँ धर्म परिवर्तन हुँदै हुँदैन। धर्म परिवर्तन जुन अहिले जबरजस्ती भन्ने कुराहरू आइएको छ, जबरजस्ती होइन, यसलाई यसरी बुझ्नुपर्दछ। जबरजस्ती भनेको त धर्म परिवर्तन गर भनेर काहीँ काहीँ चाहिँ आएको छ। जस्तो हिन्दू जागरण नेपालले धर्म परिवर्तन जबरजस्ती गराउन लागेको खण्डमा लमै दाङमा चाहिँ उजुरी हालेर कारबाहीको दायरामा पनि ल्यायो उसलाई, त्यो त कारबाही हुन्छ। तर वास्तवमा के हुन्छ भने जबरजस्ती होइन, उसको कमजोरी कहाँ छ त्यसलाई इङ्गित गरेर बोलाउने अनि त्यो ललिपप देखाउने अनि बिस्तारै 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 अनि धर्म परिवर्तन गर्नलाई प्रेरणा दिने। अब ऊ त्यसलाई एक प्रकारले जुन तयार गर्दै गएपछि ऊ स्वाभाविक रूपले धर्म परिवर्तन गर्दछ। अनि धर्म परिवर्तन गर्नु पनि समस्या थिएन। समस्या के हो त भनेदेखि एक एकजना व्यक्तिहरूलाई धर्म परिवर्तन गरिसकेपछि नेपालको मौलिक जुन मौलिकता छ नि, यो त गयो नि, सत्यानाश भयो नि। राजनीति त फेरि फर्केर आउँछ, आज एमालेको होला, भोलि कङ्ग्रेसको होला, पर्सि राप्रपाको होला, अर्कोचोटि माओवादीको होला, त्यो आफ्नो ठाउँमा राजनीति त फर्किन्छ, नाम रूप फरक गरेर आउला। अहिले वाम गठबन्धनको सरकार बनिरहेको छ, यो कसैले सोचेको होला कसैले नसोचेको होला, राजनीति फर्किन्छ। तर एकचोटि हाम्रो संस्कार संस्कृति धर्म त एकचोटि तिलाञ्जली दिएपछि त सकियो नि त। त्यो यो तरिकाले धर्म परिवर्तन गर्दै गर्दै एक एक व्यक्तिहरूलाई धर्म परिवर्तन गरेर उनीहरूले एउटा फिक्स भोटर तयार गर्ने अनि त्यसपछि राजनीति गर्ने। अहिले पनि राजनीतिक लबिङ भएकै हो र राजनीतिक लबिङ भएको भित्रभित्रै हाम्रा यति जनसङ्ख्या छन्, तपाईँहरूले हाम्रो पक्षमा कुरा गर्नुभयो भनेदेखि हामी भोट दिन्छौँ भनेर पनि भित्री लबिङ त नभएको होइन नि। त्यो धर्म गर्ने व्यक्तिले धर्मको कुरा गर्ने कि अनि लबिङ गर्न जाने त हाम्रो धर्मलाई रक्षा गरिदिनु पर्दछ भनेर उनीहरूले जब उनीहरू त्यो तरिकाको भन्छन्, हामीले डिफेन्स लिनु पर्दैन त, हामीले लिनुपर्दछ। त्यस कारणले गर्दा पनि यो देश हिन्दू राष्ट्र हुनुपर्दछ भनेर भनिएको। अर्को कुरा के भनेदेखि हिन्दू राष्ट्र भएको बेलामा पनि चर्च नबनेका होइनन्, बनेकै हुन्, मस्जिद नबनेका होइनन्, बनेकै हुन्। व्यक्तिहरू गएर प्रार्थना नगरेका होइनन्, कसैले कसैलाई पनि रोकटोक लगाएको पनि थिएन, आफ्नो श्रद्धापूर्वक गरिरहेको थिए। तर अहिले के त भनेदेखि व्यक्तिहरूलाई विभिन्न तरिकाले घुमाएर यो एक प्रकारले राजनीति गर्न खोजिएको भन्ने चाहिँ समाजले बुझिसकेको छ र त्यसको जनचेतना जगाउने काम चाहिँ सबैले गरिरहेका छन्। तीमध्येमा हाम्रो पनि एउटा भूमिका छ।
ठिक छ, तपाईँहरूको हिन्दु जागरण नेपालले गरिरहेका अभियानका विषयमा केही बेरपछि कुरा गरौँला। तपाईँहरूले भनेको हिन्दू राष्ट्र चाहिँ त्यो 62 63 अघिको हिन्दू राष्ट्र जस्तो हो या अलि फरक खालको हिन्दू राष्ट्र हो?
यो हामीहरूले जुन हिन्दू राष्ट्रको कुरा गरिरहेका छौँ, यो फरक खालको हिजोको जस्तो जस्तो प्रकारले अरूले जुनसुकै धर्म मानुन्, आस्था मानुन्, त्यसमा हाम्रो कुनै आपत्तिको विषय नै होइन। सबैले आफ्नो श्रद्धाअनुसार कोही नास्तिक बन्ने अधिकार छ, कोही आस्तिक बन्ने अधिकार छ, त्यसमा हाम्रो कुनै आपत्तिको विषय होइन। तर हिन्दू राष्ट्र चाहिँ हिन्दू बाहुल्य देश भएको कारणले गर्दा यो अरू नीति नियम शासन पद्धति जे जस्तो हुन्छ ती कुरा फेरबदल हुन सक्ने सम्भावना, जसरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर फेरबदल गर्दै गयो आवश्यकता अनुसार हुन सक्छ, जायज नाजायज यो बहसको विषय छुट्टै होला। तर हो त्यस्तै प्रकारले हिन्दू राष्ट्र भनेको चाहिँ हिन्दू बाहुल्य देश भएको कारणले गर्दा यो एउटा पहिचानको विषय हो, यो पहिचानलाई चाहिँ गुमाउनु हुँदैन। अहिले जातको पहिचान को कुरा उठाइरहेका छन् व्यक्तिहरूले भने हिन्दूहरूको हिन्दुत्वको पहिचान हुनु पर्दैन। त्यसकारण हिन्दू राष्ट्र हिजोको र हिजोको हिन्दू राष्ट्र हामीलाई चाहिँदैन, अहिलेको नयाँ हिन्दू राष्ट्र चाहिन्छ। हिजोको हिन्दू राष्ट्रले धर्मनिरपेक्ष जन्म दियो, यो धर्मनिरपेक्ष रूपी कुपुत्रलाई जन्म दिने खालको हिन्दू राष्ट्र हामीलाई चाहिँदैन। हामीलाई एउटा नयाँ हिन्दू राष्ट्र चाहिन्छ जहाँ सर्वधर्म समभाव होस्, सबैले सबैको अस्तित्व स्वीकार गर्ने खालका हुन्। र यदि कोही धर्म परिवर्तन गरेर जान चाहेमा पनि अहिले त जो मन लाग्यो त्यही भित्रभित्रै चलखेल भइरहेछ। जस्तो प्रकारले छोडपत्र गर्ने बेलामा एउटा कानुनी प्रक्रिया हुन्छ, हो यस्तै प्रकारका प्रक्रियाहरू नियम बनाएर श्रद्धापूर्वक जान्छ भने हामीलाई कुनै टाउको दुखाइको विषय नै होइन। त्यो एउटा विषय, त्यो गौण विषय भए पनि हिन्दुत्व एउटा हाम्रो पहिचान हो, अधिकार हो र हाम्रो गौरव गर्ने विषयको हुनाले हामीलाई पुरानो हिन्दू राष्ट्र होइन, नयाँ हिन्दू राष्ट्रको आवश्यक छ।
हुन त यहाँले भन्नुभयो नयाँ हिन्दू राष्ट्र कस्तो भनेर, पुरानो चाहिँ के के थियो अनि नयाँमा चाहिँ के के हुन्छ र के के हुनुपर्छ?
पुरानो हिन्दू राष्ट्रले नयाँ शिक्षा लागू गर्यो होइन, आमालाई मम्मी भनेर सिकाइदियो, बुबालाई ड्याडी भनेर ड्याड नै बनाएर छोडिदियो होइन। अरे हाम्रा जति पनि संस्कृति संस्कार भाषा छ नि, भाषा दुनियाँको सिक्नुपर्छ, हजारौँ भाषा छन्, सबै भाषा सिक्नुपर्दछ, तर आफ्नो आफ्नोपन गुमाएर होइन।
अहिले जुन यस्तो प्रकारका परिवेशहरू आउँदै गरे, अब त व्यक्तिले आफ्नो काकालाई काका भन्न बिर्सिसक्यो, अङ्कलै भनेर भन्यो। अब अङ्कल माने काका मात्रै बुझिन्छ कि मामा पनि बुझिन्छ कि, यस्ता कुराहरू सब भ्रमित हुँदै गएका छन्। यी नयाँ नयाँ शिक्षाहरू लागू भयो, नैतिक शिक्षा हरायो, संस्कृत शिक्षा हरायो। यसले गर्दा नेपालको मौलिकताको विशेषता के छ भन्ने कुरा चाहिँ हिजोको हिन्दू राष्ट्रले त्यसलाई केयरलेस गर्दै गएको हो। र तर अहिलेकोले चाहिँ त्यसो नभइकन सबै जात जातिको उच्च सम्मान हुनुपर्दछ र तर जो जसले पनि आफ्नो धर्म संस्कारको संरक्षण गर्दछ, पालन गर्दछ, उसको पनि मान सम्मान हुनुपर्दछ। तर कोही कसैले कसैको अस्तित्वलाई चाहिँ चुनौती दिने खालका र तिरस्कार दिने खालको चाहिँ हिन्दू राष्ट्र अब हुँदैन।
हुन त यहाँसँग मैले कार्यक्रमको सुरुमा पनि सोधेको थिएँ, कतै धार्मिक द्वन्द्व त निम्तिँदैन भनेर।
हजुर,
यतिका वर्ष भइसक्यो होइन, जो हिन्दू इतरका अरू धर्मावलम्बीहरू जुन व्यवस्थामा बानी परे उनीहरूले फेरि हिन्दू राष्ट्र घोषणा गरिसकेपछि त आन्दोलन गर्लान्, असन्तुष्टि तपाईँहरूले जसरी जाहेर गरिरहनु भएको छ त्यसै गरी असन्तुष्टि जाहेर गर्लान्, त्यसपछिको अवस्था कस्तो होला कल्पना गर्नुभएको छ?
अब यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब अपरेसन मैले सिधा शब्दमा भन्नुपर्दा अब घाउ हो, घाउलाई फ्याल्नको लागि अपरेसनको दुखाइ सहन गर्नै पर्ने हुन्छ। र तर यो विषयमा चाहिँ राज्यले द्वन्द्व ननिम्तियोस् भन्नको लागि लोकतान्त्रिक परिपद्धतिलाई सजिलोसँग अपनाउँदा हुन्छ। जस्तो भनौँ न, नअपनाएका पनि होइनन् कि घुमाइफिराइ अपनाइरहेको देखिरहेको छु। जस्तो अहिले हेरौँ, धर्मनिरपेक्षको परिभाषा गरेर एउटा घुमाइ गरे, इसाईहरूलाई पनि चित्त बुझाए धर्मनिरपेक्ष भनेर, हिन्दूहरूलाई पनि चित्त बुझाइदियो सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता भनेर ललिपप दुवैतिर भयो। अब त्यस पछाडि गएर अब केपी ओलीको सरकारले धर्म परिवर्तनकारीहरू जो स्कुलमा गएर बाइबल स्कुलको नपढाएर चाहिँ बाइबल पढाउन लाग्यो तिनलाई कारबाही गरेर देखायो। शेरबहादुर देउवाको सरकारले अहिले आएर अरूको धर्म संस्कृतिमा आघात पुर्याउने खालका कुनै प्रकारको गतिविधिमा भएमा स्वदेशी भएदेखि 2 वर्ष जेल अनि विदेशी भएदेखि तुरन्त 7 दिनभित्र देश निकाले, यस्तै यस्तै अहिले भर्खरै पारित भएको छ। त्यो घुमाइफिराइ त्यो नै आइरहेछ, आउन छ, नआएको होइन। धर्म परिवर्तन विरुद्धको जनचेतना जागेको पनि छ र सरकारमा दबाब भएको छ। यो द्राविड प्राणायाम जस्तो सिधा नाक नसमातेर घुमाई घुमाई समात्नुभन्दा सिधा तरिकाले लोकतन्त्रलाई मान्ने हो भनेदेखि हिन्दू बाहुल्य देश हो कि होइन यो कुरालाई ख्याल गरौँ र हिन्दू राष्ट्र घोषणा गर्दा कुनै आपत्तिको खास विषय हुँदैन। र अहिले हेर्नु, अहिले हिन्दू राष्ट्र घोषणा नहुँदाखेरि हिन्दूहरूलाई घाटा छैन। यहाँ हिन्दूहरूलाई घाटा होला भन्ने चाहिँ कसैले पिरै मान्नु पर्दैन। यहाँ जनजातिको पुरै संस्कृति निमिट्यान्न पार्न लागिसकिएको छ, केही मात्रामा मात्रै छन् अब जो आफ्ना प्राचीन संस्कृतिलाई अवलम्बन गरेका छन्, नभएदेखि पुरै निमिट्यान्न पार्न लागिसकेका छन्। बुद्धिस्टहरूलाई लगभग उनीहरूले सखाप पार्ने उनीहरूको रणनीति नै छ। हिन्दूहरूको त के भयो र, हिन्दूहरू यहाँ नष्ट भए अर्को ठाउँमा उदाउँछन्, अर्को ठाउँमा नभए अर्को ठाउँमा उदाउलान् भनेर धारणा भए पनि नेपालको सन्दर्भमा राष्ट्रदेव भगवान श्री पशुपतिनाथ र हरेक जिल्ला र नगर नगरका नामहरू हिन्दुत्वसँग जोडिएको छ। त्यति चाँडो चाहिँ नष्ट त पटक्कै गर्न सक्दैनन्। त्यो हुनाले पनि यिनीहरूको बहुत जात जातको विभाजन, वर्ग वर्गको विभाजन गरिएका छन्।
जस्तो एकैछिन तपाईँले अघि के भन्नुभयो भने यो धर्मनिरपेक्ष मुलुक घोषणा गर्नुका पछाडि चाहिँ ठुलो राजनीतिक चलखेल र कसैको केही स्वार्थ थियो भनेर भन्नुभयो।
हजुर हजुर
अब फेरि जुन यो हिन्दू राष्ट्र घोषणाको कुरा तपाईँहरूले जसरी उठाइरहनु भएको छ नि, यहाँ पनि कता कता राजनीति मिसिएको जस्तो देखिन्छ, किनकि यसैको आवरणमा प्रष्टसँग भन्दाखेरि राजतन्त्रवादीहरू चलखेल गरिरहेछन् भनेर पनि आइरहेछ। जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण एक महिना नबित्दै दोस्रो पटक भएको छ फेरि।
हजुर हजुर, यो यस्तो हो। अब यो चाहिँ मुद्दालाई कमजोर बनाउने रणनीति मात्रै हो। यसलाई मैले टिप्पणी गर्नुपर्दा अब रह्यो कुरो बाहिरी चलखेलको कुरा, धर्मनिरपेक्ष देश अरू पनि छन्। यो देशलाई धर्मनिरपेक्षको सङ्ख्या बढाउनको लागि उनीहरूले सहयोग गर्छन् एक। दोस्रो कुरा, यो धर्मनिरपेक्ष राष्ट्र यो हुँदैन, पछाडि गएर धर्मनिरपेक्षै नै काम रह्यो भनेदेखि यो इसाई राष्ट्रको रूपमा घोषणा गराउने षड्यन्त्र नै हो, त्यो उनीहरूले लगानी त्यहीँबाट भएको भन्ने कुराहरू त जनयुद्ध लगायतबाटका पनि बाहिर आएका दुनियाँ छरपष्ट भइसकेका कुरा हुन्। त्यस विषयमा कसैले पनि सफाइ दिएको कुरा आएको छैन। अनि रह्यो कुरो हिन्दू राष्ट्रको विषयमा त अरूले सहयोग गरे भने कसैले सहयोग गर्दैन, किनकि इसाई राष्ट्र बनाउने भए इसाईहरूले सहयोग गर्छन्।
जसरी धर्मनिरपेक्ष मुलुकका लागि पश्चिमा राष्ट्रहरूको दबाब आयो भनेर तपाईँहरू भनिरहनु भएको छ, फेरि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नका लागि छिमेकी मुलुक भारतको एक खालको दबाब होइन, भारतलाई चाहिँ यहाँको यो मामलामा चाहिँ निम्त्याउने यो खालको प्रयास पनि त भइरहेछ नि।
हजुर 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 हजुर, यो हिन्दुत्वका केही संस्कारहरू भारतसँग मिल्न गएको कारणले गर्दा, नेपालको मौलिक धर्म संस्कारसँग केही भारतीय परम्पराका कुराहरू मिल्न गएको कारणले गर्दा घुमाइफिराइ उतैतिर ठोकाउने गरिन्छ। तर भारत नेपाललाई न हिन्दू राष्ट्र चाहन्छ न धर्मनिरपेक्ष राष्ट्र चाहन्छ। भारत के चाहन्छ भने उसको हित कसरी हुन्छ त्यो चाहन्छ, उसको हित कसरी हुने हो। यदि भारतले हिन्दू राष्ट्र चाहने भएदेखि हिन्दूहरूको हिन्दू बाहुल्य देशमा हिन्दूहरूले मनाउने चाडपर्व तिजमा भनौँ न, तिजको बेलामा, दसैँको बेलामा, तिहारको बेलामा नाकाबन्दी गरेर कुन चाहिँ हिन्दू राष्ट्र ल्याउन खोज्यो त उसले? कस्तो खालको हिन्दू राष्ट्र जो कि धर्मनिरपेक्षवादीहरू त अहिले पनि त देउसी भैलोको टाइम काट्ने, पटाका पड्काउने आदि सब घटाउने, बम पड्काउँदा हुने पटाका पड्काउन नहुने, होइन त्यस्ता खालका कानुन नियमहरू त बनायो नि त आखिर। त भारतले यदि वास्तवमा चाहन्थ्यो भनेदेखि भित्र चित्त बुझाउलान्, आत्मरतिमा रमाउलान्, तर हिन्दूहरूले बहुत बाहुल्यतापूर्वक मनाउने भनेको तिज, दसैँ, तिहार यस्ता पर्वहरूमा नाकाबन्दी 6-6 महिनासम्म गरेर अनि यो देशको हिन्दुत्व हिन्दू राष्ट्र बनाउला भनेर आशा गर्नु यो होइन। वास्तविक कुरा के भने भारत न यो देशलाई धर्मनिरपेक्ष चाहन्छ, न भनेदेखि हिन्दू राष्ट्र चाहन्छ। ऊ चाहन्छ के भने उसको हित कसरी हुन्छ, उसको आफ्नो राष्ट्रिय नीति छ, त्यो नीतिको हित मात्रै चाहन्छ, अरू केही चाहँदैन।
पूर्व राजाको बारम्बारको त्यो भारत भ्रमण हैन, जुन धर्मकै विषयलाई लिएर जे खालका चर्चा परिचर्चाहरू भइरहेछन्, कसरी लिनुहुन्छ तपाईँहरू चाहिँ यसलाई?
हजुर, अब राजालाई राजाको रूपमा मात्रै नभनेर एउटा नागरिकको रूपमा पनि हामीले लिनुपर्दछ। अब उहाँ पहिले एउटा राजकीय सत्ताहरू चलाएको हुनाले अब उहाँलाई विशिष्ट रूपमा सबैले स्वीकार गरेकै छन्, चाहे नेता हुन् चाहे जनता हुन्। अब उनी यताउता चहल पहल गर्दाखेरि यहाँ अलिकति तरङ्ग आउँछ। तरङ्ग किन आउँछ भने गतिलो।
फेरि त्यहाँ राजाकै हैसियतमा जसरी त्यहाँको कार्यक्रममा उहाँलाई राखिएको छ होइन, आमन्त्रण गरियो राजाकै हैसियतमा,
हजुर,
त्यो कारणले कता यो जुन हिन्दू राष्ट्रको विषय र राजतन्त्रको विषय यसरी जोडिन हिसाब
हामी हिन्दू जागरण नेपालको तर्फबाट जुन हामीहरू उठाइरहेका छौँ यो राजासँग र गैर राजासँग जोडिएको कुरै होइन। हाम्रो जनताहरूको मौलिक अधिकार जुन हो त्यो विषयको हामीले कुरा उठाएका हौँ।
तपाईँहरूले भनेको चाहिँ राजतन्त्र सहितको हिन्दू राष्ट्र या गणतन्त्रमा हिन्दू राष्ट्र
हामीले त्यो राजतन्त्र सहितको भनेर त्यसलाई उठाउने हाम्रो अधिकार विषय होइन, त्यो हाम्रो अधिकारभन्दा बाहिरको विषय हो।
भनेको देशमा गणतन्त्र ठिक छ, हिन्दू राष्ट्र घोषणा हुनु पर्यो।
हिन्दू राष्ट्र हुनुपर्दछ यो कुरामा हामी एकदम कुनै विमति छैन, तर शासकीय पद्धति कुन तरिकाले अपनाउँदाखेरि सजिलो हुन्छ हो त्यो चाहिँ सबैजनासँग सरसल्लाह गरेर नाम मात्रले के गर्नु त? अब त्यो के अरे टुकुचा खोलालाई स्विजरल्यान्ड घोषणा गर्दैमा त त्यो परिवर्तन हुनेवाला त छैन। त्यसकारणले गर्दा होइन यो हजुर
तपाईँको आशय चाहिँ राजतन्त्र सहितको भन्नेतिर जस्तो अलिकति अहिलेको तपाईँको विचार सुन्दाखेरि त्यस्तै त्यस्तै लाग्यो, प्रष्टसँग भनिदिनुहोस् त यो बोल्दा।
यसलाई मैले प्रष्टसँग मैले राजतन्त्र,
भनेको गणतन्त्रमा हिन्दू राष्ट्र या राजतन्त्र सहितको हिन्दू राष्ट्र,
हामीले केवल हिन्दू राष्ट्रको कुरा गरेका हौँ।
शासकीय व्यवस्थाप्रति कुनै मतलब छैन।
शासकीय व्यवस्थाप्रति हामीले कुनै प्रकारको अब्जेक्सन गर्दैनौँ। हिन्दू जागरण नेपालको केवल अवधारणाको विषयमा मैले यहाँलाई चर्चा गर्नु पर्दाखेरि किनकि हामीलाई हिन्दुत्व हाम्रो मौलिक धर्म पहिचान र गौरव भएको कारणले गर्दा शासकीय व्यवस्था समय अनुरूप जे जस्तो गर्नुपर्दछ गर्ने हो, तर लोकतन्त्रलाई मान्ने हो भनेदेखि हिन्दू राष्ट्र हुनुपर्दछ। अब रह्यो कुरो राजतन्त्रको विषयमा, राजतन्त्रको केही सकारात्मक पक्ष होलान्, त्यसैको कारणले गर्दा कतिपयले जय जय लगाएका होलान्, केही नकारात्मक पक्ष होलान्। अहिले साँच्चै भन्नुपर्दाखेरि राजतन्त्रले हिजो नै हिन्दूहरूलाई हिन्दूको विषयमा, किराँतहरूलाई किराँतको विषयमा, बोनलाई बोनको विषयमा त्यो अध्ययन अध्यापन त्यसप्रति गर्व गर्न सिकाएको भएदेखि आज त्यही जनता होइन उठेर राजतन्त्र फ्याल्ने, अनि त्यो विषयमा त उहाँहरूको कमजोरी भएको हो नि त। त्यस कारणले गर्दा राजतन्त्रले चाहिँ हिन्दू राष्ट्र फर्काउँछ अथवा फर्काउँदैन भन्ने कुराको हाम्रो कुनै प्रकारको कुरा अब्जेक्सनहरू होइन। किनकि राजतन्त्र यदि हिजो राजतन्त्र भएकै बेलामा यो देशमा त बनेका थिए त। अहिले सुन्नमा आइरहेछ पूर्वाञ्चलतिर जो राई लिम्बूहरू छन् उनीहरूलाई बाइबल बाँड्नको लागि पनि अनुमति राजतन्त्रैको बेलामा भएको किन दिइयो त? त्यस कारणले गर्दाखेरि हामीले राजतन्त्रको वकालत गर्नु र नगर्नु होइन।
ठिक छ, हामी केही बेरपछि कुरा गर्छौँ, यति बेला विश्राममा जान्छौँ।
हजुर,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम दृष्टिकोणमा छौँ र आजको दृष्टिकोणमा हामी कुराकानी गरिरहेका छौँ हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायसँग। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि विश्राममा जानु अघि हामी राजतन्त्र या गणतन्त्र, हिन्दू राष्ट्र यसैका विषयमा केन्द्रित थियौँ।
तपाईँले अघि भन्नुभयो कि राजतन्त्र हिन्दू राष्ट्र यो जोडिएको विषय होइन भनेर भन्नुभयो, तर म फेरि त्यतैतिर जान चाहन्छु कि पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा गइरहँदाखेरि यो हिन्दू राष्ट्रका विषयमा, राजतन्त्रका विषयमा खुल्ला छलफल हुन आवश्यक छ भन्ने खालका जे जस्ता कुराहरू आइरहेछन्, कतै हिन्दू धर्मका नाममा हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भन्ने नाममा फेरि राजतन्त्र फर्काउने यो चलखेल त भइरहेको होइन?
हजुर हजुर, यो राजतन्त्र फर्काउने नफर्काउने यी सबै कुराहरू जनताले निर्णय गर्ने कुरा हुन् र नेताहरूले पनि विचार गर्नुपर्ने कुरा हो। नेताहरूले पनि विचार गर्नुपर्ने कुरा हो। म दुवैतिरको पक्षको कुरा गर्दिनँ, मैले तटस्थ भएर कुरा गर्दाखेरि नेपालमा धेरै प्रकार तटस्थता किन भनेदेखि कोही चोखा देखिँदैन, अनि कसरी तटस्थता नलिनु भने चोखो भयो कसरी मैले भन्नु।
तटस्थता किन
अब राजतन्त्रको विषयमा कुरा गरौँ यदि कदाचित भनेदेखि यसो विचार गरिसो, राजतन्त्रको विषयमा कुरा गर्दा हिन्दू राष्ट्र गुमाउनमा राजतन्त्रको पनि हात छ, राजतन्त्रको हात नभएको होइन। आज कल्पना गर्नुपर्ने विषय हो, सोल्टी होटलमा कसको शासनकालमा सोल्टी होटल चलिरहेको थियो र अहिले पनि चलिरहेछ, गाईको मासु बिक्री भएको हो त हो। त्यस कारणले गर्दाखेरि हजुर
प्रष्टसँग यसरी भन्न सक्नुहुन्छ तपाईँहरू कि जस्तो धर्मनिरपेक्ष मुलुक घोषणा हुनुमा त्यो राजतन्त्रको पनि कहीँ न कहीँ भूमिका थियो होइन?
भूमिका थियो, सायद जानेर हो चाहे नजानेर हो, तर थियो
भूमिका थियो, त्यो भएर पनि राजतन्त्र चाहिँ त्यो भएर राजतन्त्र चाहिँ चाहिँदैन, हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, यसरी भन्न सकिन्न?
होइन। यस्तो विषयमा म यसरी पनि भन्न सक्दिनँ। किन भन्न सक्दिनँ?
होइन? तपाईँहरू जस्तो जो अभियन्ताहरू हुनुहुन्छ तपाईँहरूले नै यसरी हुन्छ नि त्यो दोधारको एक किसिमको बिचमा राखेर कुरा गरिदिँदाखेरि जो आम दर्शकहरू हुनुहुन्छ अन्यलमा पर्नुहुन्छ नि, तपाईँहरूले त अलिकति प्रष्टसँग बोलिदिनु पर्यो कि
राजतन्त्र चाहिँदैन होइन, अहिले चोक होइन, चोक दोधार होइन, राजतन्त्र चाहिँदैन। अब यसलाई कस्तो हुन्छ भने कुनै कुराहरू चाहिँ सिधा भन्दा त्यसले बुझ्ने व्यक्तिले कसरी अर्थ लगाउँछ भन्ने कुरा हो। अहिले नेताहरूतिर यसो सर फर्केर हेर्दा पनि कोही हजुर हजुर राजतन्त्रको विषयमा यदि कुरा गर्नु पर्दाखेरि राजतन्त्र पनि धर्मनिरपेक्ष घोषणा गर्नमा कतै न कतै माध्यम बनेको छ, जानी नजानी बनेको छ।
अर्थ जसरी लाए पनि तपाईँ चाहिँ सिधा भनिदिनुहोस् न।
त्यस कारणले गर्दाखेरि हामीले राजतन्त्र हुनुपर्दछ भन्ने वकालत हाम्रो होइन। अब रह्यो कुरो अहिलेको जुन तन्त्र, यो तन्त्रको हामी वकालत गर्दछौँ त भने यो लोकतन्त्र विरोधी हो। त्यस कारणले गर्दा यसको पनि वकालत हामी गर्न पूर्ण रूपले सक्दै सक्दैनौँ। त्यसकारण जनताहरूलाई यस्तो खालको कन्भिन्स आवश्यक छ। लोकतन्त्र जन्मेकै छैन, लोकतन्त्रलाई यहाँ जबरजस्ती जन्माइएको भनेर भाषण मात्रै गरिएको, नभएदेखि प्रजातन्त्र र लोकतन्त्र खास शब्दमा धेरै अर्थ भिन्नता छैन नि। त्यही हुनाले हामी के चाहन्छौँ भनेदेखि शासन पद्धतिको विषयमा एउटा त सबैजनाको राय सल्लाह अनुसारले नै शासन पद्धति हुनु पर्यो। अब चाहिँ निर्वाचन भएर गइसकेपछि आफ्नो तरिकाको शासन पद्धति हुन्छ उहाँहरूको, यो कुरा देखेकै हो। अब रहेको कुरो राजतन्त्रको विषयमा, राजतन्त्रहरूको विषयमा चाहिँ अब जनताहरूले जस्तो प्रकारको उहाँहरूले माग राख्नुहुन्छ त्यो विषय हाम्रो यसमा खास अब्जेक्सन हुँदैन।
ठिक छ। अब तपाईँहरूका अभियान होइन, हिन्दु जागरण नेपालको जो अभियान छ, यो अभियानले देशमा फेरि त्यो हिन्दू राष्ट्र भनिने त्यो शब्द संविधानमा लिपिबद्ध हुन्छ?
हजुर, अब प्रयास गर्दाखेरि यहाँ नभएको कुरा, नेपाल यस्तो देश हो जहाँ कहिले नभएको कुरा पनि अकस्मात अकस्मात हुने गर्दछ। यो नेपालको परिवेश नै त्यस्तै देखिरहेछौँ। त्यही हुनाले हिन्दू राष्ट्र हुनुपर्दछ भने हामी जनताहरूको एउटा हक र अधिकार हो। त्यसमा पनि विशेष गरेर हिन्दू राष्ट्र नै किन भनिरहेका छौँ भने हिन्दू राष्ट्र कदाचित भएन र हिन्दूहरूको संरक्षण, हिन्दूहरूको चाहिँ एउटा अधिकारमा बढोतरी भएन भने अन्य जति पनि संस्कार छन् नि यी निमित्यान्न हुन्छन्, यी पूर्ण भइ नै रहेका छन्। अहिले हिन्दूहरूलाई कमजोर बनाएकै कारणले गर्दा जनजातिहरूका जुन संस्कृति छन् त्यसलाई निर्मूल पार्ने एउटा दुष्प्रयास भइरहेको छ। तैपनि हिन्दूहरू आवाज उठाएका छन्, उहाँहरूका समुदायहरूले त खासै आवाज उठाएको पनि देखिँदैन। त्यसै कारणले गर्दा पनि एउटा पहिचानको विषयमा चाहिँ हामी पछाडि सम्झौता गर्नुपर्छ जस्तो लाग्दैन, लोकतन्त्रको विषय वस्तु भएकै कारणले गर्दा पनि। अब रह्यो कुरो अब होला नहोला भन्ने होइन, हुन्छ नै भनेर काम गर्दै गइसकेपछि हामी हिजोदेखि आजको अनुभवमा पाइरहेका छौँ। हिन्दु जागरण नेपाललाई सुरु गरिसकेपछि हाम्रो नारा धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ हामीले यो तिनवटा नारा राखेका छौँ। धर्म परिवर्तन मुक्त नेपाल, जातीय छुवाछुत मुक्त नेपाल र सनातन हिन्दू राष्ट्र नेपाल भनेर यो हामीले राखेका छौँ। अब प्रायःजसो मौलिक धर्म भनेको सनातन नै हुन्। त्यसै कारणले गर्दा यो अभियानलाई हामीले सुरु गर्दै जाँदाखेरि अहिले राम्रो एउटा माहौल क्रिएट भइरहेछ। समयले यसलाई पक्कै पनि गन्तव्यमा पुर्याउँछ भन्ने हामीले आशा राखेका छौँ। किनकि जनताको भावना विपरीत नै राज्यले जहिले पनि जुन बाहुल्य हिन्दू बाहुल्य छन् त्यसलाई दबाउने काम गरेको कारणले गर्दा यसको विपरीतमा त जनताहरू आफै उठिरहेका छन्, जुनसुकै पार्टीका व्यक्तित्वहरू पनि स्वाभाविक रूपले उठिरहेका छन्।
के के गर्नुहुन्छ अब?
अब यसलाई हामी पहिला हरेक गाउँहरूलाई धर्म परिवर्तन निषेधित क्षेत्र घोषणाको रूपमा लिएर जाने हो र लिएर गइ पनि रहेका छौँ। अहिले केही दिन अगाडि राष्ट्रिय भेलामा हामीले निर्णय गरिसकेका छौँ, 3 महिनाभित्र 10वटा जिल्लाका विभिन्न क्षेत्रहरूमा धर्म परिवर्तन निषेधित क्षेत्र, यो धर्म हिन्दू राष्ट्र हुनु हुँदैन भनेर विशेष गरेर वकालत गर्ने विदेशीका नुन खाएका व्यक्तित्वहरू र विदेशीबाट सञ्चालित संस्थाहरू मात्रै हुन्। त्योभन्दा अतिरिक्त यो देश हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने पक्षका व्यक्तिहरू सायदै पाउनुहुन्छ। हामीले धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा गरौँ, धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा गर्दै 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 लिएर जाने हो। यसलाई हामीले सिधा प्रहार होइन, घुमाएर नै हामीले बाटो अपनाएका हौँ। यो तरिकाले सिङ्गो देशलाई धर्म परिवर्तन मुक्त भएपछि स्वाभाविक रूपले हिन्दू राष्ट्र हुन्छ, यसमा कुनै आपत्तिको विषय नै छैन।
कति समय लाग्छ?
समय भनेर त गर्दै जानु पर्यो। अब गाडी कतिको स्पिड चल्छ, समय के भन्छ, अब त्यो अनुसारले नै हुन्छ। तर हामीहरूले हिजोकोबाट गति लिँदाखेरि अहिले हामीले 10-12 ठाउँमा धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा पनि गरिसकेका छौँ र यो 3 महिनाभित्र पश्चिमका केही जिल्लाहरूमा धर्म परिवर्तन निषेधित क्षेत्र घोषणाहरूको क्रमहरू हामीले चालु नै राखिरहेका छौँ।
जस्तो नेपाली काङ्ग्रेसका नेताहरू खुमबहादुर खड्का, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरूले पनि यो विषयमा अभियान नै चलाइरहनु भएको छ होइन, बोलिरहनु भएको छ, तपाईँहरू पनि बोलिरहनु भएको छ।
हजुर
अरू दलका नेताहरूले चाहिँ खास खुल्ला रूपमा बोलेको सुनिएन, के हो यो चाहिँ?
हजुर,
तपाईँहरूको त केही कुरा भइरह होला।
हामीहरूसँग हामी विशुद्ध लक्ष्यलाई हेरेर हिँड्ने हो। हिन्दू राष्ट्रको विषयमा, धर्म परिवर्तन विरुद्धको विषयमा, मौलिक धर्मको विषयमा कसैले बोल्दछ भनेदेखि त्यो चाहे माओवादी हुन्, चाहे कङ्ग्रेस हुन्, चाहे एमाले हुन्, हामी सबैलाई नमस्कार गर्दछौँ, सम्मानै गर्दछौँ। किनकि मौलिकता जोगाउनु भनेको राष्ट्रको विविधतालाई जोगाउनु हो। त्यो विषयमा जसले पनि बोल्छ र सकारात्मक भूमिका निर्वाह गर्छ भने यो कङ्ग्रेस हो भनेर हेर्दैनौँ, यो मौलिक धर्मप्रेमी रहेछ भनेर हामीले हेर्ने त्यही नै हो। हाम्रो दृष्टिकोण त्यो तरिकाले हुन्छ। अब हामीले यो विषयमा चाहिँ उहाँहरूसँग खास गहन छलफल गरिएर ल यसरी लैजाउँ भन्ने खालको चाहिँ हाम्रो अहिले होमवर्क गरेको छैनौँ। हामी केवल अहिले लिएर जनतालाई नै चेतना जगाउने हो। उहाँहरू त हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने चेतना उहाँको जाग्यो बोलिरहनु भएको छ, ठिकै छ। हामीले जनतामा बुझ्न सकेका छैनन्। अब उहाँहरूले बोल्न जाँदाखेरि त नाना थरीका आरोप त लागेको देखिन्छ, त्यसले गर्दा जनताले फेरि पार्टीको ट्याग भिराइदिएर उनीहरूलाई किनार लगाइदिन्छ। त्यसै कारणले गर्दा हाम्रो कर्तव्य के त भनेदेखि कुनै पनि पार्टीको भ्रातृ सङ्गठनको रूपमा नरहिकन स्वतन्त्र रूपले जनभावनालाई कदर गर्ने र हिन्दुत्वको पहिचानको संरक्षण गर्ने विषयमा हिन्दू जागरण नेपालकै दायित्व हो भन्ने लागेर हामीले यो अभियानलाई अगाडि बढाएका हौँ।
अब यसैमा अर्को प्रसङ्ग, जो हिन्दू राष्ट्र हुनुपर्छ राजतन्त्र सहितको भनेर त्यो एजेन्डा अघि सारेको राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, जो संसदमा योभन्दा अगाडि बलियो उपस्थिति थियो, त्यसलाई पनि जनताले किनारा लगाइदिए।
हजुर हजुर,
यसको अर्थ हिन्दू राष्ट्रको यो एजेन्डालाई किन राजनीतिक वृत्तमा चाहिँ त्यति नरुचाइएको हो या के हो, यसलाई चाहिँ कसरी बुझ्ने?
यसलाई यो तरिकाले अर्थ लगाउने होइन जस्तो लाग्छ मलाई। हिन्दू राष्ट्रको एजेन्डा उठाएको होइन, हिन्दू राष्ट्रको
तर त्यो हिन्दू राष्ट्र फेरि घोषणा गर्ने हो भने त राजनीतिक दलहरू नै बलियो हुनु पर्यो, त्यो त संसदले गर्ने होला होइन।
होइन त्यो
तर संसदमा जो हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भनेर बोल्नेहरूको उपस्थिति झन् कमजोर भइरहेछ।
हजुर अनि हिन्दू राष्ट्रको विषयमा
सडकबाट नै घोषणा गर्ने त होइन, पक्कै संसदबाट नै होला।
सडकबाट नै, सडक तातेपछि सदन तात्दछ। अब सडकमै हिँड्नेवाला नेतृत्वहरू हुन्छन्, सडकमै उहाँसँग बसेर के अरे उहाँसँग कुराकानी गर्न सकिन्छ। र जो पनि माथि नेतृत्व गरिरहेका केही व्यक्तित्वहरू मात्रै हुन् हिन्दू राष्ट्रका विरोधी, केही व्यक्तित्व मात्रै हुन्। त्यहाँ अहिले भएका संसद प्रतिनिधि सभाका सदस्यहरू यी सबै जति पनि छन्, यिनीहरूलाई एक्लै गएर सोध्नु भनेदेखि खोइ हजुर अब के भन्नु, माथिका नेतृत्वहरूले नै बिगारेका हुन्, हामीले के गर्नु, अब पार्टी छोडेर अलग हिँडौँ भनेर घरको घाटको हुन्छ, बसौँ भनेदेखि उनीहरूले भनेका हरेक कुरा स्वीकार गर्नुपर्ने बाध्यता छ भनेर उनीहरू नभनेका होइनन्, भन्छन् पनि। र उनीहरूलाई पर्याय खण्डमा हामीले मञ्चमा ल्याएर बोलाएका पनि छौँ र ती कुराहरू उहाँबाट अव्यक्त रूपले पनि हुने गर्दछ। तर हजुरले जुन कुरा गर्नुभयो, राप्रपाको कुरा गर्नुभयो, हिन्दू राष्ट्रको एजेन्डा उठाएकै कारणले गर्दा जनताले तिरस्कार गरेका होइनन्। योचोटि हिन्दू राष्ट्रको एजेन्डा उठाएकै कारणले गर्दा प्रत्यक्षमा निर्वाचित नभएको प्रत्यक्षमा नजितेको भए तापनि आज 24-25 सिट त हासिल गर्यो नि त। त्यो कसले दियो त भोट भनेदेखि त्यही कङ्ग्रेसले दिए, त्यही एमाले दिए हो।
त्यो अलि पहिलाको कुरा हो, अहिले पछिल्लो यो निर्वाचनको कुरा गरिरहेको छु कि यहाँबाट चाहिँ किनारा नै लगाइदिए जनताले।
अब मैले यो किनारा लगाउनु के भनेदेखि नेतृत्व गर्ने व्यक्तिहरूले हिन्दू राष्ट्रको विषयमा खास भूमिका निर्वाह गरेको प्रत्यक्ष जनताले अनुभूत गर्नै पाएनन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले किनारा लगाउनु स्वाभाविक पनि थियो, किनभने उहाँहरूले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा उठाएपछि व्यक्ति एजेन्डा उठाएर लिएर गइसकेपछि नि आफ्नो एजेन्डाबाट विचलित हुनु हुँदैन क्या। ठिक छ, राजतन्त्र गलत हो ठिक हो आफ्नो ठाउँको कुरा होला, हिन्दू राष्ट्र गलत हो ठिक हो आफ्नो ठाउँको कुरा होला, तर दुइटै एजेन्डालाई आफूले बनाएर लिएर गइसकेपछि त्योबाट कहिले चाहिँ राजतन्त्रलाई छोडिदिएछ, कहिले हिन्दू राष्ट्रलाई समातेछ, अब त्यो तरिकाको प्रवृत्ति त देखाउनु भएन नि। अब यस्तो प्रवृत्ति देखाइसकेपछि अनि जनताले यो व्यक्तिले चाहिँ हिन्दू राष्ट्रको विषयमा लड्छ भनेर कसरी विश्वास गर्ने? त्यस कारणले गर्दा पनि त्यो एजेन्डालाई किनारा लगाएको होइन, व्यक्तिलाई किनारा लगाइएको भनेर बुझ्नुपर्दछ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद छ, यहाँले बोलाइदिनु भयो, आफ्नो विचार राख्ने मौका पाएकोमा अरनिको टेलिभिजन र यो दृष्टिकोण कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद र दर्शक महानुभावहरूलाई पनि कृतज्ञता ज्ञापन गर्दछु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।